जगतका मालिक परम ईश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एक ताली पिता परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु महान परम प्रधान परम ईश्वर हजुरलाई येशू मसीहको नाउँमा धन्यवाद गर्न चाहन्छु। यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा ईश्वरको अरू भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको कार्यक्रम चलाइरहनुहुने हाम्रो सुरेन्द्र सर हजुरमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु हाम्रो म्याम हजुर जो कादम्बरी म्यामलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडरजनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर लगायत ईश्वरका पवित्र आत्मिक सन्तानहरूमा म शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैमा परमेश्वरको भरिपूर्ण आशीर्वाद, सबैमा उच्च सम्मान भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एक ताली वचनको लागि पनि स्वागत गरौँ। पिता हजुर महान हुनुहुन्छ, हजुर शक्तिशाली हुनुहुन्छ, हजुर जिउँदो हुनुहुन्छ, हजुरले सबै कामहरू गर्न सक्नुहुन्छ। अप्ठ्यारो कष्टहरूमा परमेश्वर आफै सजिलो बाटो बन्न सक्नुहुन्छ। कष्टमा, अप्ठ्यारोमा, बाधामा, कठिनाइमा, रोकावटहरूमा पिता परमेश्वर आफ्नै मार्गहरू खोलिदिन सक्नुहुन्छ, ती बाटोहरू बनिदिन सक्नुहुन्छ। सजिलो आफ्नो विश्वास गर्ने सन्तानलाई, आफ्ना वचनहरूलाई ग्रहण गर्ने सन्तानलाई परम ईश्वर परमात्मा परमपिता परम ईश्वर सजिलो बाटो मार्ग सहज बनिदिन सक्नुहुने पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हामी शनिबारको बसाइमा छौँ। परमेश्वरको महिमा, परमात्माको वचन, संसारको सिद्धान्त अनुसार जे विधि विधान गर्दा पनि दुष्ट आत्मालाई नै अगाडि राखेर त्यसलाई जगाउने विधान हुन्छ, चाहे जोद्वारा होस्, जे गर्दा होस्। पहिले भूतलाई जगाएपछि बल्ल मेरो कामहरू सिद्ध हुन्छ भन्ने कल्पना हुन्छ। तर त्यहाँ दुःख छ, पीडा छ, कष्ट छ, अशान्ति छ, मान्छेको भरोसा टुटेर जान्छ। त्यस्तै जन्जारमा थियौँ हिजोको दिनमा हामी। तर आज जगतका मालिकले ती जन्जारबाट हामीले धेरै उच्चमा राखेर सदैव अनुग्रहको शिक्षाबाट हाम्रा सबै कार्यहरू पिताले पुरा गर्नुभएको हुन्छ। ती सबै कामहरू, सबै कुराहरू पिता परमेश्वरले पुरा गर्नु भएर नै आज हजुर हामीलाई गवाही प्रकट गरेर पिताजीले यस्ता ठुल्ठुला गवाहीहरू पस्केर दिनुभयो। पिताजीले, परमात्माले यी गवाहीहरू दिनुभयो। अब यी गवाहीहरू पाइरहँदा, परमेश्वरमा विश्वास गरिरहँदा कस्ता कस्ता किसिम भइरहेको हुन्छ त्यो परमात्माले जो वचनको साथमै पिताजीले बताउनु हुनेछ। ती वचनहरू मत्ती ठुलो 13 को सानो 18 परमात्मा भन्नुहुन्छ, परमात्मा सम्झाउनुहुन्छ, परमात्मा बुझाउनुहुन्छ। अनि अब महिमा गर्दै हामीले महिमा गरिराखेका छौँ। परिवारमा एक दुईजना या कोही आफन्तमा त्यस्तो ईश्वरले चुन्नेर महिमामा ल्याउने बेलामा हामीले मागिराखेका हुन्छौँ, सबैलाई तपाईँले चुन्नुहोस्, सबैलाई तपाईँले विश्वासको बाटो देखाउनुहोस् भनेर परमेश्वरको आत्मासँग हामीले सदैव प्रार्थना गरेर मागेका हुन्छौँ। त्यही माग पुरा हुने बेलामा चाहिँ दुष्ट आत्माहरूले अविश्वासी घरमा हुनुहुन्छ, परिवारमा हुनुहुन्छ भने ती दुष्ट आत्माहरू भागेर जाने बेलामा अलि लच्छर पत्थर पार्छ परिवारमा, जो अविश्वासीमा अविश्वास गर्नेहरूलाई, जो परिवारमा त्यस्तो हुनुहुन्छ अलि लक्षर पक्षर पारेको अवस्थामा चाहिँ अब त्यो समयमा तपाईँले यस्तो विश्वास गर्नुहोस् कि अब मेरो परिवारलाई मैले हिजोको दिनमा मागेको थिएँ पिताजीसँग, उसँग चाहिँ अत्यन्तै दुष्ट आत्मा थियो, दुष्टले काम गरेको थियो। अब यो दुष्ट आत्मा भागेर जाने बेलामा, परमेश्वरको नजिक आउने बेलामा यो गएको हो। यो समयमा म दायाँ बायाँ होइन, यो समयमा बरु म पितासँग विश्वास गरेर पितासँग जुटाउँछु भन्ने मन दिनुपर्छ। हाम्रो म्याम हजुरले अघि गवाई बताउनु भयो, मेरो बाबु यस्तो भएको थियो, मेरो बाबु यस्तो भयो, मैले त्यहाँ पुर्याएँ, तर परमेश्वरले यस्तो यस्तो काम गर्नुभयो। परमेश्वरको काम यस्तो हुन्छ, अन्तिममा अन्तिममा ईश्वरको कामहरू देखिन्छ। त्यसै कारण त अब आएका समस्याहरू हालतहरूले हामीलाई मृत्युमा पुर्याउँदैन, अब आएका समस्या हालतहरूले जीवनमा पुर्याएको हुन्छ, जीवनमा। अनि घरमा त्यस्तो परिवारमा एकजना मात्रै छौँ, अरूको लागि मागिरहेका छौँ, त्यो मागेको माग पुरा हुने बेलामा ती कामहरू देखेको परेको हुन्छ। त्यो कुराहरू देखा पर्दा त्यसलाई नौलो र अनौठो भए जस्तो सोच्नु पर्दैन। यो दुष्ट आत्माबाट आएको कुरा हो। अब विश्वास गर्ने समय आएछ उहाँको लागि, समय पुरा हुनलाई हो। अब परमेश्वर पिताको समय पुरा हुनको लागि यो दुष्ट आत्मा भागिसक्यो, बरु त्यो समयमा ग्रहण गराइदिएर चङ्गाइ गरेर ईश्वरसँग मागिदिनुहोस्। जुटाउने काम तपाईँको, निको पार्ने काम पिताजीको, परमेश्वरको, परमात्माको, परम ईश्वरको। अब आएको हालतहरू, रुकावटहरू, अब काम महिमा गर्दै जाँदाखेरि कामहरू भएन भन्नु पर्दैन। केही समय ढिलो भयो भने अब त्यहाँ बुझ्नुहोस्, र कुनै ठाउँबाट तपाईँको काम रिजेक्ट भयो भने त्यहाँ बुझ्नुहोस् कि यहाँ योजना छ, त्यहाँ त्यो ठाउँमा मलाई राम्रो थिएन, कष्ट थियो, अशान्ति थियो, पीडा थियो, चोटहरू थियो, आर्थिकमा थोरै थियो, लगानी नउठ्ने थियो, त्यही भएर यो काम भएन। अब राम्रो र असल, सजिलो र सरल र मैले सोचेको भन्दा पनि अब्बल धेरै मेरो पैसाहरूको बाटोहरू खुल्न, आर्थिकमा अब्बल बनाउनको लागि अरू अलग तरिका के छ त्यो मेरो जिन्दगीमा तपाईँले येशू मसीहमा प्रयोग गरिसक्नुभयो। धन्यवाद गरेर मन उठाउनुपर्छ। हाम्रो नानुले, शान्ति नानुले गवाही बताउनुभयो, विभिन्न ठाउँमा गरेँ, कहीँबाट भएन, तर जो परमेश्वरको योजनै थिएन त कहाँ हुन्छ? अब हाम्रो सोच लाग्दैन, अब हाम्रो विचार लाग्दैन त्यहाँ। अब हाम्रो सोच विचारले गऱ्यौँ भने त्यहाँ ठक्करको कारण हुन्छ, ठक्कर हुन्छ, आफैलाई चोट हुन्छ, आफ्नो हतियार, आफूले चलाएको हतियारले आफैलाई काटिरहेको हुन्छ, हामीलाई पत्तै हुँदैन, दुखेपछि गाह्रो हुन्छ। एकछिन त्यसै कारण त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना, परमेश्वरको महिमा, परमेश्वरको शक्ति र सत्यता भनेको यस्तो हुन्छ। हरेक कुराको बिउभित्र बिउ हुन्छ। त्यस्तै अब तपाईँ हामी भित्र पनि हामीले गरेका प्रार्थना र विश्वास, हामीले गरेका सबै कुराभित्र बिउ लुकेको हुन्छ। त्यो बिउ उब्रिने बेलामा केही हलचल भएको जस्तो हुन्छ। त्यो समयमा हामीले मनलाई स्थिरता बनाउनु पर्छ, दरिलो, उत्साहित र विश्वासमा मजबुत हुनुपर्छ। अब धेरै ठाउँ त गर्नुभएको थियो, तर परमेश्वरलाई धन्यवाद, त्यो ठाउँमा उहाँको सोच र उहाँको विचारले भएको थियो। तर जो कुरा आयो नि त्यो परमेश्वरको आत्माबाट भएको थियो। त्यति धेरै मानिसमा गरेको कार्यहरूमा उहाँ एकजनाको निस्किनु भनेको यो महानता होइन त? अझै एक महिना समय थियो, अरूको आएको छैन, उहाँको पुरा आइसक्यो। जो बिहिबारको दिनमा यहाँ भजन गाएर जानुभयो, हामी पनि घरमा पुग्ने साथै उहाँले फोन गरेर गवाही बताउनु भएको थियो, मेरो भिजा लाग्यो जापानको। यस्तो महिमा, यस्तो आशीर्वाद हुन्छ। धैर्यता गर्नु चाहिँ गाह्रो हुन्छ, उसले गाह्रो भएको जस्तो महसुस गराइदिन्छ हामीलाई। तर धैर्यता भनेको कुरा यस्तो खतरनाक कुरा हो। झट्टै पाकेको कुरा र गम्भीर तरिकाले सानो आगो बालेर पकाएको कुरामा कति स्वादिष्ट हुन्छ। यो त खाएका छौँ नि हामीले। भुलुक्क उम्लेको दुध र सानो आगो बालेर पकाइराखेको दुध खानुमा कति स्वादिष्ट हुन्छ।
यो त याद छ नि, यसको त सर छ नि हामीलाई। त्यस्तै हो परमेश्वरको महिमा भनेको कुरा। शैतानले चाहिँ झ्याप्पै दिन्छ, ओहो हो कि क्या हो, तर ईश्वरको चाहिँ आस्ते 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 सबैतिर मिलाएर नबिग्रिने तरिकाले, अन्त्यसम्म हुने तरिकाले, दरिलो तरिकाले, दरिलो मजबुत बलियो वाउ, बाहिरी संसारले हेर्दा पनि कस्तो मिठास, बाहिरीबाट हेर्दा नि कस्तो कार्यहरू बढेको यसको, कस्तो राम्रो कुरा, कस्तो तरिकाले भयो, कसरी भयो, के गरी भयो, कुन तरिकाले भयो, कुन ढङ्गले भयो भन्ने तरिकाले परमेश्वरको यी कामहरू प्रकट हुन जान्छ। त्यही भएर ढिलो भएको हुन्छ, कसैले पनि आत्तिनु पर्दैन। त्यसै कारण त परमेश्वर हामीलाई भन्नुहुन्छ बिउ छर्नेको दृष्टान्त। बिउ भनेको वचन, जो वचन छर्नेको उदाहरणसहित परमेश्वरले यी वचनहरू दिनुहुन्छ, यी महिमामा जुटाउनुहुन्छ। सबै कुरा पिताजीको महिमामा, पिता परमात्माको महिमामा जुटाउनुहुन्छ। दृष्टान्त सुन, जब कसैले राईको राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। वचन बुझ्न पर्यो, परमेश्वरमा आएपछि वचन बुझ्न पर्यो। वचन भनेको बिउ, जमिन भनेको आत्मा। शैतानले भन्छ यो वचन नबुझोस्, वचनको साथमा नहोस्, वचनलाई फिक्क तरिकाले लियोस्, वचन सुनोस् तर मनमा नराखोस्। शैतानले भन्छ यहाँबाट सुनोस् यहाँबाट उडाओस् भन्छ। वचनको अर्थ, क्वालिटी, पावर नबुझोस्, वचन नसुनोस्, वचनको समयमा निद लागोस्, वचनको समयमा चाहिँ ऊ निद आओस्, ऊ झुम्म परोस्, उसका सोच विचारहरू अन्त अन्त डुल्न पुगोस् भन्छ त्यसले। तर त्यो पुग्नु भनेको चाहिँ परमात्मा हामीलाई भन्नुहुन्छ, जब कसैले राज्यको वचन सुन्छ, यो वचन कोही व्यक्तिको वचन नै, यो वचन स्वर्गको राज्यको वचन, स्वर्गको राज्य, यो राज्य, यो माहौल जति हुन्छ, स्वर्गको राज्य, स्वर्गको वचन, स्वर्गको महिमा, स्वर्गको आत्माको महिमा, परमात्माको महिमा, स्वर्गीय स्थानको महिमामा स्वर्गीय स्थानका वचनहरू छन्, अनि स्वर्गीय स्थानका उपचार छन्, अनि स्वर्गीय स्थानको जीवन जिएका छौँ आज हामीले। छैनौँ त? छौँ नि। अब हामीलाई कुनै बन्धनले छेक्न सक्दैन, कुनै त्यो चिज छैन हामीलाई छेक्ने। कुनै विश्वासमा, अन्य भाषामा, गवाहीमा, वचनमा, राज्यमा आउनको लागि कुनै चिजले पनि छेक्दैन। जबकि मेरो पिताको वचनमा म जानुपर्छ, जबकि म संसारमा घुँडा टेक्नु हुँदैन, जबकि म मेरो पितासँगै रहनुपर्छ भन्नेहरूको लागि केही कुराले छेक्न सक्दैन। अब यो छेक्यो, त्यो छेक्यो, यो गर्यो, त्यो गर्यो, त्यो त बहाना हो, त्यो त बहानाबाजी, आफ्नै मनदेखि आएका बहाना हो। तर परमात्मा हामीलाई भन्नुहुन्छ राज्यको वचन सुन्छ र सो बुझ्दैन। अब संसारको कुरा बुझेर नै रोग, पीडा, अशान्ति, मानिसले दिएको चोट अनि संसारका चिजहरू, संसारको कार्यहरूलाई बुझेर काम छैन। अब त राज्यमा, परमेश्वरको राज्यमा आएपछि राज्यको वचन बुझ्नु पर्यो। जब सुनेपछि बुझिन्छ, बुझ्ने कोसिस गर्नु पर्यो। यदि बुझ्न सकेनौँ भने पितासँग माग्ने, तपाईँको वचन मलाई बुझाउनुहोस्, सजिलो छ। तपाईँको वचनको अर्थ बुझाउनुहोस्, तपाईँको वचनको क्वालिटी बुझाउनुहोस्, तपाईँको वचनभित्रको वचनको सत्यता भित्रको पनि सत्यता मलाई बुझाउनुहोस्, किनकि म भोको छ मेरो आत्मा, किनकि भोको र प्यासो छ मेरो आत्मा। मेरो आत्माको लागि अझ जड कुरा बुझाउनुहोस्। आफ्नै पितासँग माग्नुहोस्, आफ्नै परमात्मासँग माग्नुहोस्। आफ्नै दिलभित्र भएको परम ईश्वर आफ्नो पिताजी हुनुहुन्छ। संसारको पिताले छोडेर जानुहुन्छ, किनकि त्यो ईश्वरको सिस्टम हो। त्यो कुरालाई हेरेर हामीले आँसु झारिरहनु पर्दैन। त्यो ईश्वरको सिस्टम हो, ईश्वरको योजना हो। त्यो कुरा कसैले पनि छेक्न सक्दैन। हामीले पनि छोडेर जान्छौँ एक दिन, तर हामीलाई कहिल्यै पनि नछोड्ने हाम्रो आत्माको पितालाई चाहिँ सदैव हामीले नजिक पार्नुपर्छ, नजिक पार्नुपर्छ। यहाँ हुँदा पनि साथमै उहाँको राज्यको वचन, उहाँको राज्य त यस दुनियाँलाई छोडेर जाँदा पनि उहाँकै साथमा उहाँकै राज्यको, उहाँकै वचनको बिउ, उहाँकै वचनको राज्यमा हामी रहन सक्ने कुरालाई चाहिँ हामीले आत्माको अठोर लिनुपर्छ। यो संसारमा अजमरीको बुटी लिएर आएको कोही पनि छैन यो दुनियाँमा, तर सदैव रहने चाहिँ परमेश्वर हो। परमेश्वर चाहिँ हाम्रो पिता हो, परमात्मा चाहिँ हाम्रो पिता हो। उहाँले कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। दुःखमा सुखमा, दुःख हुँदा सुख दिनुहुन्छ, सुखमाथि पनि अरू सुख र आशीर्वाद चाहिँ हाम्रो पिताजीले छर्न सक्नुहुन्छ। त्यस्तो पिताको महिमा संसारमा त मानिसले बनाएको कुरा जे पनि हुन्छ, मानिसका विचारहरू, मानिसका सोचहरू, मानिसका कार्यहरू, तर संसारको रीति अनुसार एक दिन हुन्छ, ईश्वरको रीति अनुसार सदैव हुन्छ, सदैव हुन्छ, सदैव हुन्छ। आमाको मुख हेर्ने एक दिन हुन्छ वर्षमा, होइन त? बाउको मुख हेर्ने एक दिन हुन्छ, अरू दिन चाहिँ वृद्ध आश्रम हुन्छ। सबैले फेरि वृद्ध आश्रममै लान्छन् भन्ने छैन, सबैलाई एउटै नजरले हेर्नु हुँदैन। कतिले त प्यार गरेर नै साथमा राखेका हुन्छ, तर अहिलेको सिचुएसन अनुसार बाउआमालाई भन्दा नि कुकुरलाई धेरै प्यार गर्छन्। कुकुरलाई लाखौँ हालेर ल्याएर आफ्नो बेडमा राख्छन्, तर बाउआमालाई लाख मतलब बाउआमालाई एउटा गतिलो सारी दिन पनि दाँतबाट पसिना आएको हुन्छ। आउँछ कि आउँदैन? कति बाउआमाहरू बाटोमा रोएर हिँडेका छन्, भोकै प्यासै बसेका छन्। त्यही छोराहरू फेरि धर्म गर्न दुनियाँ नौटङ्की गरेका छन्। संसारको सिद्धान्तमा त्यस्तो छ, किनकि शैतानले मनै कठोर बनाइदिन्छ, मनै बिचारै पशुपट्टि लगिदिन्छ। बाबुआमा धर धर रोएर बसेका छन्, लाख रुपियाँको कुकुर ल्याएर बाटोमा डोर्याउँदै हिँड्ने बुद्धि शैतानले दिएको हुन्छ। सबैभन्दा ठुलो र नजिक कुकुर पशुलाई बनाए। फेरि यो होइन कुकुर पाल्नु हुँदैन, त्यो तपाईँ आफ्नो इच्छाको कुरा, तर पनि अहिलेको सिचुएसन अनुसार त्यही छैन त, छैन त? हामीले कति देख्छौँ नि। तर परमेश्वरको सिद्धान्त अनुसार जसले आफ्नो बाबा आमाको अर्ती मान्छ त्यसले मलाई मानेको बराबर हुन्छ। सदैव आफ्नो बाबुआमालाई उच्च राख्ने, उच्च उच्च विचार, उच्च शिरमा राख्ने आफ्नो मम्मी बाबालाई। त्यसै कारण त सदैव परमेश्वरको अधीनमा ईश्वरले भन्नुभएको छ, सधैँ त गर, एक दिन मात्रै होइन। संसारमा एक दिन आज नौटङ्की गरेका हुन्छन्, बाँचुन्जेल रहे, मरेपछि सिद्धियो, अनि आज दुनियाँ भोको बसेर नाटक गरेका हुन्छन्, नाटकको पात्र हुन्छ। तर सबैमा त्यो पनि छैन, कतिपयमा त्यो छ, तर हामी ईश्वरको सन्तानमा त्यो छैन। तर संसारमा हेर्दा त्यो देखिन्छ। तर हाम्रो ईश्वरले भन्नुहुन्छ, चाहे लुम्री होस्, झुम्री होस्, झुम्रो होस्, नपढ्नु भएको होस्, छोराहरू डाक्टर र विद्वान पाइलट हुनुभएको होस्, हाकिम महान हुनुभएको होस्, त्यो आमा झुम्री बोल्न नसक्ने होस्, त्यो बाउ झुम्रो लट्ठी टेकेर हिँड्ने होस्, तर त्यो आफ्नो महानतालाई तल राखेर बाबुआमालाई उच्च राख्ने नै त्यो महानता हो। त्यो कुरा हुनुपर्छ हामीमा। सदैव आफ्नो बाबा आमालाई सदैव एक दिन मात्रै होइन, एक दिन लाउन र खाना दिएर घिचुन्जेल दिएर के काम? भोलिपल्टबाट त्यही बुहारी लिएर आउँछिन्, भोलिपल्टबाट त्यही छोराले लात हान्छ, त्यो के काम हुन्छ? केही हुन्छ त? त्यो अर्थपूर्ण हुँदैन, त्यो अर्थहीन हुन्छ, त्यो देखाउनलाई भक्ति हुन्छ। तर हाम्रो ईश्वर भन्नुहुन्छ सदैव आफ्नो मम्मी बाबालाई उच्च राख, विचारले उच्च राख्ने हो, सिद्धान्तले उच्च राख्ने हो, सोचले उच्च राख्ने हो। तपाईँसँग जे छ त्यो दिए हुन्छ। विचारले र सिद्धान्तले, आफ्नो सोचले र विचारले आफ्नो मम्मी बाबालाई सधैँ लुम्रे झुम्रे माग्ने भए पनि उच्च राखिसकेपछि त्यो नै तपाईँले हजारौँ पुस्ताले नगरेको धर्म गर्नुभएको हुन्छ। त्यो महान हुनुपर्छ। एक दिन देखाउटी भक्ति होइन, सधैँको भक्ति नै ईश्वरबाट आएको हुन्छ। एक दिनको भक्ति त देखाउन हुन्छ, हामीमा त्यस्तो हुनु हुँदैन। हाम्रा मम्मी बाबाहरू जस्तो भए पनि हामीले दिलदेखि गर्ने प्रेमलाई टुटाउनु हुँदैन। त्यो नै तपाईँभित्र भएको महानता हो। त्यसै कारण त अब हामीलाई परमेश्वरले यस्तो शिक्षा दिनुभएको छ। हामीले संसारको शिक्षा पाएका होइनौँ। संसारको शिक्षा दीक्षाले मृत्युमा पुर्याउँछ। फेरि संसारको शिक्षा नभए पनि हुँदैन। जो बेला चाहिन्छ त्यो बेला ईश्वरले तयारी गर्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण र भ्यालुयुक्त चाहिँ परमेश्वरको शिक्षा हो। हामीमा सधैँभरि महत्त्वपूर्ण र भ्यालुयुक्त चाहिँ परमात्माबाट आएको शिक्षा नै हाम्रो यो जीवनको दान हो, जीवनको उपहार हो। अनि बताउनु भएको छ, अनि राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसले त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। त्यो चाहिँ बाटोमा छरेको बिउ भनेको परमेश्वरको वचन त सुन्यौँ तर व्यवहारमा उतारेनौँ, बुझेनौँ, मन खलबल गऱ्यौँ, आपद विपद आउँदा मन आत्तियो, संसारको कुरालाई यहाँ राख्यौँ, संसारमा सपनामा देखाएको कुरालाई यहाँ राख्यौँ, अरू संसारको कुरालाई यहाँ राख्यौँ, परमेश्वरको वचनलाई पल्लो छेउ राखेपछि त्यो चाहिँ बाटोमा छरेको बिउ, सोच्नुहोस् त्यो बिउ उम्रिँदैन, चराले आएर खाइदिन्छ। अब बताउनु भएको छ कि बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यसले स्वीकार गर्छ। अब फेरि ढुङ्गेनी जमिनमा छरेको बिउ बुझेर मात्रै ताली बजाउनुहोस्। जब बुझेर ताली बजाएपछि त्यसको अर्थ हुन्छ, नबुझी ताली बजाएपछि त्यसको अर्थहीन हुन्छ। हरेक कुराहरू, हर सिस्टम छ ईश्वरको, हर वचन छ ईश्वरको, हरेक कुरा छ ईश्वरको, परमात्माको, परमेश्वरको। त्यसै कारण त बताउनु भएको छ कि अब एक थरी बिउ, कतिले भन्नुहुन्छ नि, मैले सुसमाचार सुनाइ, वचन सुनाइ, आउनु भएन, आउनु भएको थियो, विश्वास गर्नु भएन, अन्त अन्त कुदिरहनु भएको छ जब भन्ने कतिले भन्नुहुन्छ। तर यी बिउहरूको द्वारा परमेश्वरले उदाहरण सहित दिनुभएको हुन्छ। यी उदाहरणहरू हामीले बुझ्नुपर्छ र त्यस्तो कुराहरू आउँदा सोच्नुहोस्, ढुङ्गेनी जमिनमा छरेको बिउ रहेछन्। अब बताउनु भएछ, वचन त एक दिएको छ, तर यही वचन परमेश्वर हामीलाई भन्नुहुन्छ, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यसले स्वीकार गर्छ। आउनुभएको हुन्छ, वचन दियो, गवाही हुन्छ, सुन्नुहुन्छ, ओहो सबै राम्रो रहेछ त यहाँ त, हो त नि, अब त म त विश्वास गरिहाल्छु भन्नुहुन्छ, रेटो पाल्नुहुन्छ, म त सर्वस्वै म गर्छु भन्नुहुन्छ। अनि त्यसपछि हालतहरू आउँदा सर्लक्कै मान्छेबाट कोही केही विचारहरू, कुराहरू, त फलानामा गएछस्, त यस्तो हो त्यस्तो हो भन्ने साथै उसले संसारको कुरालाई हेरेर परमेश्वरको वचन फिक्का लिन्छ, फिक्का रूपले लिन्छ। त्यो चाहिँ ढुङ्गेनी जमिनमा छरेको बिउ जस्तै हो। त्यस्तो व्यक्तिहरू सोच्नुहोस्, किसानले बिउ छर्दा ढुङ्गेनी जमिनमा छरेछ या परमेश्वरको बिउ वचन ढुङ्गेनीमा परेछ, त्यसकारण उहाँले विश्वास गर्न सक्नु भएन। दुष्ट आत्माले दुष्ट आत्माका कुरा सुनेपछि छोड्नुभयो। अब बताउनु भएको छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्दछ। ढुङ्गेनी जमिन तल ढुङ्गा छ, ढुङ्गामाथि अलिकति माटो थियो, त्यो माटोमाथि बिउ पर्यो, तर बिउ त उम्रियो, उसले गवाई त पायो। बिउको अर्थ बिउ उम्रियो, उसले गवाई त झट्टै पायो, तर गवाई त पायो, बढ्नलाई सकेन। किन? तल ढुङ्गा थियो। भनेको उसको मनमा के थियो त? संसारको कुरा थियो। संसारको कुरा भएको कारण विश्वासमा ऊ गहिरिन सकेन। जब ऊ गहिरिन सकेन नि, उसले संसारको कुरा खै के हो के हो, अलिकति त भए जस्तो थियो, पढेर यतातिर डाक्टर भएको के काम भो, बरु म यतै जान्छु भन्ने उसको मन विचार आउँछ, उसको सोच आउँछ। तल त्यो बिउ उम्रियो तर जरा तल जान सकेन। अब बताउनु भएको छ, थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्दछ। वचन त आएको हुन्छ, उसले वचनलाई गलत तरिकाले लिएको हुन्छ। जब अलिकति कष्ट आउँदा उसले छोडिदिन्छ, यस्तै त रहेछ नि, खै त भएन, हिजो केही भएको जस्तो भएको थियो, आज त केही पनि भएन, यस्तो पो कुरा रहेछ, भो बरु यता जाँदिनँ, के हो के हो, भोलि न समाजले केही भन्ने हो, न आफ्नो धर्म छोड्नुपर्ने हो, न जात छोड्नुपर्ने हो, न कष्ट हुने हो, खै त भएन भनेर त्यो मान्छेले चाहिँ वचनलाई अर्थ नबुझेको कारण उसले छोडिदिएको हुन्छ। तर जगतको मालिक हामीलाई भन्नुहुन्छ, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। अब फेरि छरेको त एक टङले थियो किसानले, तर काँडाको झारीमा परेको बिउ त्यो हो। परमेश्वरलाई पनि छोड्न नसक्ने, संसारको चिजबिजलाई पनि, विचारलाई पनि, सोचलाई पनि छोड्न नसक्ने चाहिँ काँडाको बीचमा छरेको बिउ हो। किन भन्दा परमेश्वरमा पनि लोभ गरेर आइरहने अनि उताको पनि लोभ गरिरहने चाहिँ काँडाको बिउ भनेको झारीभित्र छरेको बिउ जस्तै हो, त्यो नगोडेको बेर्ना जस्तै हो। त्यो चाहिँ अन्तिममा झारले खाएको हुन्छ, विश्वास गर्न सकेको हुँदैन। झार भनेको दुष्ट आत्मा, उसले विश्वास गर्न सकेको हुँदैन। अनि उसले विश्वास गर्न नसक्दा परमेश्वरलाई नै छोडेको छैन, संसारको सोच विचार नै छोडेको छैन। झार चाहिँ संसारको सोच विचार छ अनि परमेश्वरको राज्यमा आइराखेको छ, मागिराखेको छ, सधैँ चङ्गाइ गरिराखेको छ, विचारहरू छोडेको छैन, मन परिवर्तन भएको छैन, परमेश्वरलाई एक मन दिन सकेको छैन, मन सधैँ हलचल छ। अनि उसले चाहिँ के गरेको हुन्छ त? अनि त्यसमा चाहिँ के हुन्छ त? त्यो झारभित्र परेको बाली जस्तै हुन्छ, लिक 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 परेर माथि जान्छ, टुप्पामा सानो दाना लाग्छ, सानो घोगा हुन्छ। भनेको अर्थ उसले धेरै पाउने पनि संसारको विचारलाई यहाँ राखेर चाहिँ अनि उसले सानो थोरै मात्रै आशीर्वाद पाएको हुन्छ अनि कष्ट भएको हुन्छ, ऊद्वारा महिमा हुँदैन, ऊद्वारा त्यस्तो व्यक्तिबाट निन्दा हुन्छ अनि निन्दा सुरुवात हुन्छ। अनि बढिरहेको जनहरूको विश्वास कम, खै त मलाई भएन भन्ने उसकै मुखबाट आउँछ, सधैँ काम बनेन मात्रै भनेको हुन्छ, सधैँ कष्ट मात्रै भयो भनेको हुन्छ, सधैँ बिग्रियो मात्रै भनेको हुन्छ, न उसको आनी बानी सुध्रेको हुन्छ, तर ईश्वरमा अन्य भाषा नै गर्न छोडेको हुँदैन, सधैँ परमेश्वरमा देखेको जस्तो नै हुन्छ, हेर्दा 84 गरेको जस्तो कामहरू ईश्वरको उसैले गरेको जस्तो पनि हुन्छ, तर भित्र चाहिँ अर्को कुरा हुन्छ। अनि परमेश्वरबाट आएको कुराले सबै शैतानको कामले खाइदिएको हुन्छ। अनि ऊ चाहिँ के हुन्छ त? त्यो झारभित्र परेको बाली जस्तै अन्तिममा एउटा सानो बाली लागेको जस्तो हुन्छ। उसले कहिल्यै उन्नति देखेको हुँदैन, उसलाई सधैँ दुःख हुन्छ, ऊ सधैँ कष्ट हुन्छ, ऊ सधैँ गरिबी हुन्छ। किन भन्दा उसले संसारका विचारलाई यहाँ राखेको कारण, परमेश्वरबाट नभएको होइन, परमेश्वरबाट आएको कुरा त संसारको कुरा यहाँ राखेपछि त परमेश्वरबाट आएको कुरा सबै संसारको कुराले खाइदियो। संसारको विचार र कुरा भनेको झारपात हो, त्यसले असल बिउलाई त खाइदिन्छ, असल बेर्न त के हुन्छ, खिँदै जान्छ। अनि बताउनु भएको छ कि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ। ऊ आफैले सुनेको वचनलाई बाधामा पारेको हुन्छ। ऊ आफ्नै कारण आफूभित्र भएको वचनलाई उसले बाधा पारेको कारण उसका कामहरू नबनेको हुन्छ। उसलाई सधैँ कष्टले घेरेको हुन्छ, उसलाई सधैँ दुःखी मन मात्रै आउँछ, पीडित मन मात्रै आउँछ। किन? उसको मनमा त संसारका धन सम्पत्ति लोभ, आफन्तका लोभ, ऊ रिसाउँछ कि ऊ फाट्छ कि उसले केही भन्ने कि उसले के गर्छ कि धर्म भन्छन् कि जात भन्छन् कि विभिन्न हुन्छ नि संसारको कुरालाई चाहिँ उसले मनमा राखेको हुन्छ। अनि परमेश्वरलाई चाहिँ पल्लो छेउको बनाएर देखाउटी मात्रै गरेको हुन्छ। अनि सधैँ चङ्गाइको भरोसा, सधैँ अरूको भरोसा भइसकेपछि के हुन्छ त? त्यहाँनिर झारहरू नष्ट हुन जान्छ त्यो बाली, अनि बाधा दिन्छ र त्यो फल नदिने हुन्छ, त्यसले फलै दिन सक्दैन। जति महिमामा आए नि उन्नति नै उसको जीवनमा हुँदैन। त्यसै कारण त अब ईश्वर फेरि विश्वास गर्नेहरूलाई भन्नुहुन्छ, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ। अब हामी तीन तरिकाले भयो, चार तरिकाले, चार तरिका रहेछ नि त परमेश्वरमा, यो बुझ्नुहोस् है, चार तरिका रहेछ। अब हामी कुन बन्ने? बाटोमा छरेको बन्ने, ढुङ्गेनी जमिनमा छरेको बन्ने, काँडाहरूको बिचमा छरेको बन्ने, या जमिन मलिलो जमिनमा परेको बिउ बन्ने। के बन्ने? मलिलो जमिनमा परेको बिउ बन्ने हामी। अब बताउनु भएको छ, यी वचनहरू अर्थ बुझ्नुपर्छ हामीले। तर भनेपछि नयाँ कुरा, नयाँ विचार, नयाँ सोच हाम्रो परमात्माले दिनुभएको छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ। वचन, बिउ वचन, जसले वचन सुन्छ अनि बुझ्छ।
वचन सुनेर मात्रै हुँदैन, वचनको अर्थ बुझ्नुपर्छ। वचनले के भनेको छ, वचन के हो, वचनको कुरा के हो, वचनले के के काम गर्छ, वचनमा हामी कसरी रहनुपर्छ। र संसारमै छौँ, सबैजना ईश्वरको सन्तान हुनुहुन्छ भन्ने पनि हुँदैन यो दुनियाँमा। यो कसैको पनि त छैन, कमीको मात्रै होला सबैजना ईश्वरमा, नत्र कति संसारमा। तर संसारको परिवारमै संसारिक हुनुहुन्छ आदि, आफू ईश्वरको सन्तान छौँ भने त्यो समयमा पनि हामीले गर्न देखाउटी सबै उहाँहरूले गर्नुहुन्छ सामेल, तर पनि भित्र चाहिँ वचनले हान्नुपर्छ, भित्र चाहिँ वचन राख्नुपर्छ। वचन जब भित्र वचन भएपछि नि संसारको संसारिकहरूले गरेको संसारको ती झारपातलाई, झारपातका कार्यहरू पनि तपाईँ भित्र भएको वचनले नष्ट पारेको हुन्छ। त्यसले तपाईँलाई हानि गर्न सक्दैन। त्यसै कारण त बताउनु भएको छ कि जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ, त्यसले चाहिँ वचन सुनेपछि वचन बुझ्नुपर्छ, वचन बुझेपछि साँच्चै फल फल्छ, जिन्दगीमा साँच्चै फल फल्छ। साँच्चै फल फल्नलाई चाहिँ हामीले के गर्नुपर्छ त? परमेश्वरबाट आएका जिउँदा र क्रियाशील वचन चाहिँ हामीले अन्तर आत्माबाट, कानबाट सुनेर अन्तर आत्मामा माला चाहिँ जोगाएर राखेर यी वचनको अर्थपूर्ण शब्दलाई बुझेपछि अनि लटरम्मै फल फल्नेछ जिन्दगीमा, लटरम्मै। जे जे चाहिएको छ नि त्यो तपाईँले सोचेको भन्दा पनि हजारौँ गुणा डबल तपाईँको जिन्दगीमा आशीर्वाद आइलाग्छ परमेश्वरद्वारा, हजार गुणा। यो शब्द हजार गुणा भन्दा पनि खर्बौँ गुणा परमेश्वरको द्वारा फल लाग्छ। फल फल्ने वृक्ष हो तपाईँ हामी। अनि त बताउनु भएको छ, अनि फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा सफल, 30 गुणा फल फलाउन सक्छ। 100 गुणा, 60 गुणा, 70 गुणा उसको जिन्दगीमा फलै फल हुन्छ। अब हामी हाम्रै हातको कुरा वचन सुन्यौँ, वचन सुनिसकेपछि बुझ्यौँ पनि, बुझिसकेपछि यो वचनलाई दरिलो तरिकाले राख्ने, आएका परिवारमा, आर्थिकमा, जिन्दगीमा, कोही व्यक्ति विशेषमा जेबाट आए समस्या आए तापनि यो कुरा केही होइन, मेरो लागि फल फल्न हो। र परिवारमा आएको तहस नहसको आत्माहरू आयो भने पनि यो तहस नहस बनाउने आत्माहरू अब नष्ट हुने समय आएछ। म पितासँग माग्छु, 1 रुपियाँ खर्च गर्दिनँ, तर मेरै ईश्वरलाई समय खर्च गरेर वचनमा बस्छु भन्ने जब मन बनाएर उच्च मन बनाइन्छ, तब परमेश्वरले आशीर्वाद, उन्नति, प्रगति र खुसी ईश्वरले लटरम्मै हामीलाई दिइसक्नु भएको हुन्छ। यसरी फल लाग्छ यी कुरामा, यसरी उन्नति प्रगति हुन्छ यी कुरामा। बुझ्नु भएको छ नि? धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अब मलिलो जमिनमा परेको बिउ बनेर 100 गुणा, 1000 गुणा, लाखौँ गुणा, करोडौँ गुणा, खर्बौँ गुणा फल फल्ने वृक्ष जस्तो हाम्रो मन भएपछि परमेश्वरले आशीर्वाद र उन्नति प्रगति येशूको नाउँमा दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिताजी हजुरलाई येशू मसीहको नाउँमा। यी परमेश्वरका जिउँदा र क्रियाशील वचनले सबैको जिन्दगीमा आशीर्वाद र उन्नति प्रगति मिलिसकेको छ। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा। अब संसारको द्वारा होइन, संसारिक अनुसार तीज आइरहेको छ। यस तीज पर्वको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना, आमा दिदी बहिनीहरूमा सबैमा धेरै धेरै शुभकामना। अब ईश्वर पाउन पहिले गरेको जस्तो कष्ट गर्नु पर्दैन, ईश्वर पाउन पेट भोको राख्नु पर्दैन, लाइन बसेर दौडिनु पर्दैन। ईश्वर पाउन, श्रीमानको आयु बढाउन अनि घर परिवारमा शान्ति आउन, तपाईँको जीवन निरोगी बनाउन तपाईँले खाली पेट र आधा रातमा गएर लाइन बस्नु पर्दैन। तपाईँको हातले बनाएको ईश्वरले तपाईँलाई जय र विजय केही पनि त्यसले तपाईँको उत्तरको क्वेसनको उत्तर दिँदैन, तर खुद तपाईँलाई बनाउने तपाईँको ईश्वर तपाईँभित्र हुनुहुन्छ। त्यस दिन मस्त ईश्वरसँग अन्य भाषा गर्नुहोस्, टन्न आफ्नो घरमा जे छ त्यो खानुहोस्, मस्त परमेश्वरमा अन्य भाषा गर्नुहोस्।
बरु त्यस दिन हाम्रो यहाँ यही राज्यमै मजाले जम्मा भएर हामी परमेश्वरकैद्वारा महिमा, परमेश्वरकैद्वारा हामीले यही ठाउँमा नै तीज मनाउनेछौँ। त्यो जो बिदाको दिन हुन्छ हामी यहीँ तीज मनाएर बस्नेछौँ। यहाँहरू पनि आउन सक्नुहुन्छ। घरमा बस्दा झ्याउ भयो भने छाता ओढेर पोको बोकेर कुद्नु पर्दैन। मनको दियो बाल्नुहोस्, जीवन उज्यालो हुन्छ। मनको दियो बाल्नुहोस्, घर उज्यालो हुन्छ। मनको दियो बाल्नुहोस्, संसार उज्यालो हुन्छ। सानो तामाको दियोमा बत्ती बाल्नुहुन्छ, जहाँ बाल्नुहुन्छ त्यहीँ सिद्धिन्छ। तपाईँले तेल थपे त्यो दियोको तेल त्यो बल्छ, तपाईँले तेल थप्नु भएन हुन्जेल सिद्धिन्छ, त्यसपछि सिद्धिन्छ। त्यो बत्ती निप्दा तपाईँका खुसी निप्छन्, तपाईँको जिन्दगी निप्छन्, तपाईँको परिवारमा पलाएको पाउलाहरू सबै ओइलिएर जान्छ। तर मनको दियो बाल्नुहोस्, जीवन उज्यालो, परिवार उज्यालो, संसार उज्यालो। पहिले मनको दियो बाल्नुहोस्। तपाईँले भोको बसेर ईश्वर पाउने होइन, तपाईँले टन्न खाएर ईश्वरलाई धन्यवाद गरेर, मनका दियो बालेर, ढोकका अन्य भाषा गरेर, हिम्मतको साथ ईश्वरलाई धन्यवाद गरेर, परिवारमा प्रेम छरेर आनन्दको साथ बस्नुभयो भने त्यो नै तपाईँको कल्याण र ईश्वरबाट आशीर्वाद मिल्छ। त्यो दिन तपाईँको चुनौतीको दिन हुन्छ। के गर्ने तपाईँको हातमा छ। संसारको चिज खोज्दै जानुहुन्छ, संसारकै दुःखले तपाईँलाई झेल्दै आउँछ। आत्माको ईश्वरको दियो बालेर ईश्वरमा धन्यवाद गरेर नतमस्त भएर परिवारको साथमा टन्न खाएर रमाएर परिवारमा बसेर अन्य भाषा गरेर वचन याद गरेर घरमा आनन्द गर्नुहुन्छ, स्वर्गको जीवन पाउनुहुन्छ। स्वर्गको जीवन पाउन स्वर्गकै कुराहरूलाई ध्यान दिनु पर्यो नि, स्वर्गको वचन ध्यान दिनु पर्यो। पल्ला घरकी साइली दिदीले, तल्ला घरकी माइली दिदीले, आफ्नै नन्दा आमाजुले के के भन्छन् त्यो कुरामा ध्यान नदिनुहोस्। तपाईँको श्रीमानको आयु, तपाईँको पेट भोको राखेर तपाईँको श्रीमानको आयु बढ्ने होइन, तपाईँको आयु चाहिँ बरु घट्छ। त्यो शैतानको उल्टो कुरा हो। तपाईँको आयु घटेपछि तपाईँको श्रीमानको आयु कसरी बढ्यो? तपाईँलाई त्यहाँ ग्यास्ट्रिकले पेल्छ, अल्सरले पेल्छ, क्यान्सरले पेल्छ, विभिन्न रोगले जेल्छ। शैतानले भोको पेट भएपछि त्यतापट्टि ध्यान हुँदैन, भोको पेट भएपछि खानामा ध्यान हुन्छ कि खानामा ध्यान भएपछि पेटमा कोही कोही मुसा कराइराखेको छ, भोक लागेको छ, खाना केही पाइँदैन, कसरी श्रीमानको आयु बढ्यो? बरु तपाईँले टन्न खानुहोस्, धन्यवाद गर्नुहोस्, श्रीमानको साथमा माया साटासाट गर्नुहोस्, बच्चा परिवारको साथमा प्रेम साटासाट गर्नुहोस्, खोले फाँडे भए पनि टन्न बनाएर खाएर ईश्वरलाई धन्यवाद गर्नुहोस्। श्रीमान पनि आयु बढ्यो, तपाईँको पनि आयु बढ्यो। यस्तो कुरा हो। श्रीमानमा पनि खुसी, श्रीमतीमा पनि खुसी, बच्चा बच्चीमा पनि खुसी, कति आनन्द। थोत्रो थाम्रा भए पनि टक्क लाएर हिँड्नुहोस्, त्यो नै खुसी होइन त? यत्र वर्ष खोजेको खुसी नपाएका थियौँ, आज आत्माको खुसी परमात्माले दिनुभयो भने अब किन कष्ट गर्ने, अब किन दुःख गर्ने? बरु घरमा बसेर दिन बिताउन गाह्रो भयो भने यहीँ आउनुहोस्, यहीँ महिमा गरौँला, मजाले मजाले नाचौँला, झुमाउला, खुसी आउँला, खुसी साटासाट गरौँला, बाँडाबाँड गरौँला। परमेश्वरको योजना छ। त्यो दिन हामी यहीँ आउनेछौँ, यहीँ महिमा गर्नेछौँ। ईश्वरको द्वारा जे जे हुन्छ यहीँ नै हुनेछ भन्दै यहाँहरू धेरै धेरै यहाँहरूलाई शुभकामना पाएको छु भनेर यसलाई गलत प्रयोग नगर्नुहोस्, आत्माको प्रयोग गर्नुहोस्, आत्माको ईश्वरलाई चिन्नुहोस्। हाम्रो हातले बनाएको ईश्वरले हाम्रो आँसु पुस्न सकेन, हामीलाई थाहा छ। हामीले लगेका चिज त्यसले खाएन, हामीलाई थाहा छ। हामीले लगेको चिज त्यसले लाएन, हामीलाई थाहा छ। उसको जिन्दगीमा नुहाउन त हामीले पानी हालिदिनु पर्थ्यो, त्यो हामीलाई थाहा छ। हामीलाई काँचै छ, हामीलाई थाहा छ, हामीलाई याद छ, हामीले भुलेका छैनौँ। तर हाम्रो ईश्वरले हामीलाई मन्दिर बनाउनु भयो। मन्दिर तपाईँ हो। तपाईँको मन्दिरलाई सफा राख्नुहोस्, तपाईँको विचार सफा राख्नुहोस्, तपाईँको सोच सफा राख्नुहोस्, तपाईँका विचार र भावनाहरू सफा र उच्च राख्नुहोस्। यो नै तपाईँको भित्र, तपाईँको मन्दिर, तपाईँको आत्मा सन्तुष्टि हुनु नै तपाईँको जिन्दगी सन्तुष्टिको ज्योति बन्नु हो। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा भन्दै यहाँहरू मार्फत म बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।